मान्छेलाई मारेर के नै त पाइन्छ र, है? हो कि नै?
तपाईँलाई कसरी आयो यस्तो सोध्नलाई?
युट्युबमा हेर्छौँ, हाम्रो मम्मीले हेरिदिनुहुन्छ।
मम्मीले हेर्नुहुन्छ? तपाईँले के सिक्नुभयो त त्यो हेरेपछि?
राति राति हिँड्नुहुन्न, राति राति हिँड्यो भने मान्छे मार्छन्, बलात्कार गर्छन्, त्यही सिकेँ।
धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो। मेयरज्यूलाई पनि खुसी लाग्यो होला उहाँको कुरा सुनेपछि।
अब यसले एउटा अवेरनेस त उहाँलाई गरायो होला, तर यो बाल मस्तिष्कमा डर, भय अथवा नकारात्मक कुराहरूको विकास पनि गरायो होला। त्यस कारणले अभिभावकहरू सचेत हुन जरुरी छ। अहिले एन्ड्रोइड मोबाइलहरू लिने, सामाजिक सञ्जालमा आफू भुल्ने, बच्चाहरूलाई पनि भुलाउने एउटा किसिमको यो परिपाटी विकास भएको छ। यसमा अलि संवेदनशील चाहिँ हुनुपर्छ।
80 ल्याउने बाहुन क्षेत्री परिवारको विद्यार्थीले निःशुल्क पढ्न पाउँदैन अनि जनजाति अथवा दलित समुदायको 50-40 ल्याउने विद्यार्थीहरूले छात्रवृत्तिमा पढ्न पाउँछ। जुन परिवारको चिल्लो गाडीमा हिँडिरहेको हुन्छ, जुन परिवार सम्पन्न हुन्छ अनि त्यो दलित छ त्यसले पाउँछ छात्रवृत्ति। जुन बाहुन क्षेत्री छन्, भोकै बसिरहेका छन्, आफूले एक छाक नखाएर बालबालिकालाई पढाइरहेका छन्, त्यसले पाउँदैन छात्रवृत्ति। आर्थिक हिसाब हेरेर दिइन्छ कि छात्रवृत्ति जात हेरेर दिइन्छ?
यो विषयमा मेयरज्यूको धारणा चाहिँ के छ?
जसरी राज्यले व्याख्या गर्यो त्यो वर्ग समुदायलाई निश्चित समय अवधिका लागि उनलाई पनि अरूकै हाराहारी र बराबरीमा ल्याउनका निमित्त गरेको यो प्रयास हो भन्ने बुझ्नुपर्छ। यो कालान्तरसम्म रहिरहने विषयवस्तु होइन मलाई जहाँसम्म लाग्छ।
मेयरज्यू, तपाईँलाई कस्तो लाग्यो?
मलाई मेयरजी राम्रो लाग्यो। उहाँले सबै व्यवस्थाहरू गरिदिनुहुन्छ भन्ने विश्वास लागेको छ।
बोलेको कुरा पुरा गर्नु भएन भने के गर्नुहुन्छ मेयरज्यूलाई?
म नारा लिएर जानेछु।
तपाईँ चाहिँ गर्नु भएन मेयरज्यूले भने के गर्नुहुन्छ?
अर्कोचोटि भोट माग्न आउनुहुन्छ नि, त्यतिखेर भोटै दिन्न।
बालबालिकाहरूले यो समीक्षा गरिरहँदा कस्तो लाग्यो मेयरज्यूलाई?
मैले जम्मा दुईटा आँखाले हेरेको छु, तर मलाई हेर्ने लाखौँ आँखाहरू छन्, त्यो कुरा मैले बुझेको छु।